सुशीला कार्कीले हाम्रा माग पुरा गर्न सक्नुहुन्न भने उहाँले राजीनामा दिने बाटो त खुल्ला छ नि त। उहाँले त एउटा साइन गरेको भरमा त उहाँ पदमुक्त हुन सक्नुहुन्छ होइन। त्यो भएको कारणले गर्दा सुशीला कार्कीले राजीनामा दिनुको विकल्प देखिँदैन यथास्थितिमा।
उहाँले राजीनामा दियो भने त अनि त्यसको प्रधानमन्त्री नै भएन भने बाहिरी हस्तक्षेप बढ्न सक्छ, देशमा अर्को सङ्कट आउन सक्छ।
किन के अस्ति बढेको थियो, अस्ति बाहिरी त किन प्रधानमन्त्री भयो? सुशीला कार्कीले राजीनामा दिएको 10 मिनटमा हामी प्रधानमन्त्री, नयाँ प्रधानमन्त्री सडकबाट घोषणा गर्न सक्ने जेनजी पुस्तासँग हिम्मत र आँट छ। सुशीला कार्कीले के यो पुरै गरे हो र काम गरे हो र सुशीला कार्कीले पदमा बस्नुपर्छ, अझै पनि अगाडि बढ्नुपर्छ भनेर के गरेको छ र सुशीला कार्कीले? सुशीला कार्की त एउटा डमी हो, एउटा पनि काम गर्न सकेका छैन। सुशीला कार्कीले राजीनामा दिएको 5 मिनटमा हामी सडकबाट प्रधानमन्त्री घोषणा गर्न तयार छौँ।
विगत 10 दिनदेखि निरज ढुङ्गानाले चाहिँ यहाँ धरना कार्यक्रम गर्दै आउनुभएको थियो। उहाँसँग सम्झौता गर्नका लागि विप्लवले पनि सहमति जनाएको थियो। निरजसँगै विप्लव गएको हो या विप्लव तपाईँसँगै सहमतिमा छ, के छ?
त्यो निरजजीले सम्झौता गराउनु भएको हो, उहाँहरूले चाहिँ कुरा कोअर्डिनेसन गर्नुभएको हो होइन। त्यो विषयमा चाहिँ खस थाहा भएन हामीलाई चाहिँ। अब उहाँले कसरी चाहिँ सम्झौता गर्नुभएको थियो, उहाँले चाहिँ कसरी चाहिँ बाहिरिनु भयो भन्ने बारेमा त्यति हामीलाई जानकारी आएको छैन है। त्यो भएको कारणले गर्दा सबै मिलेर होइन, अब जति पनि चाहिँ असन्तुष्ट यो चुनावसँग अरू यो सरकारसँग जति पनि असन्तुष्ट साथीहरू छन् सबै चाहिँ सडकमा हुन्छन् है। त्यो भएको कारणले गर्दा हामीहरू फुटेका छैनौँ, सँगै छौँ होइन। जो भदौ 23 र 24 गते साँच्चीकै लडेका साथीहरू थिए तिनीहरू निरन्तर सडकमा छन् है।
अब यो रिले अनसन चाहिँ कसरी अगाडि लैजाने सोचिरहनु भएको छ, के छ यसको चाहिँ?
अब साथीहरू अहिले सोनारीजीको आज 4 दिन भयो होइन, उहाँलाई गाह्रो भइसकेपछि अरू साथीहरूलाई पुस गर्नको लागि अरू साथीहरू चाहिँ नयाँ साथीहरू 10-15 जना निरन्तर हुन्छन् होइन। भोलि अरू साथी थपिनुहुन्छ, अरू हामी विभिन्न टिमहरूसँग सरकारसँग असन्तुष्टि टिमहरूसँग सहकार्य भइरहेछ होइन। त्यही अनुसार अब हामीलाई चाहिँ यो चाहिँ अलि व्यापक रूपले अगाडि बढाउने भन्ने हाम्रो त्यो तयारी भइरहेछ।
यो सन्देश सरकारसम्म पुग्यो त?
सरकारसँग पुग्यो कि पुगेन थाहा छैन, तर जेनजीहरू देश हामीलाई सरकारसँग भन्दा पनि नेपाली जनतासँग चाहिँ पुर्याउने हाम्रो उद्देश्य हो होइन। साँच्चीकै चाहिँ हिजो भदौ 23 र 24 गते कसले गोली चलाए, कसले के गरे, अनि आज तिनीहरू नै हाइज्याकरहरू नै सरकारमा गएर चाहिँ उनीहरूले जसरी चाहिँ यो जेनजीका मुद्दामाथि हस्तक्षेप गरेर फेरि त्यहाँ पनि नपुगेर फेरि चुनावमा गए। हामीले नेपाली जनतालाई बुझाउन जरुरी छ। सरकार त अब सिद्धिसक्यो भने हामीले सरकार त मानेकै छैन नि, सरकार माने भएन हामी सरकार पक्षमा हुन्थ्यौँ नि त होइन। यो सरकार होइन, यो भनेको एउटा अदृश्य शक्तिबाट परिचालित व्यक्तिहरूले चलाएको सरकार हो होइन। योलाई सरकार भन्न मिल्दैन। सरकार कस्तो हुन्छ भन्ने कुरा त अब हामीले देखाइदिन्थ्यौँ, तर उहाँहरूले चाहिँ जसरी हस्तक्षेप गरेर जेनजीलाई चाहिँ सिद्ध्याउनै पर्छ, जेनजीलाई चाहिँ सक्नुपर्छ, यो देशबाट लखेट्नुपर्छ भनेर हामीलाई चुनावमा सम्म पनि जाने उहाँले वातावरण गर्नु भएन होइन। यो सरकारबाटै भएको हो काम हो होइन। हामीलाई चाहिँ चुनावमा जाने हो, युवालाई पनि चुनावमा लाने हो भने त खुल्लम खुल्ला प्रतिस्पर्धा गर्नु पर्यो नि त। जेनजीका केही हदसम्म माग त पुरा गर्नु पर्यो नि त होइन। उहाँले चाहिँ हामीलाई चाहिँ यिनीहरू चाहिँ सडकमा चाहिँ हुनुपर्छ, यिनीहरू चाहिँ सरकार पक्षमा चाहिँ हुनुहुन्न, यिनीहरू चाहिँ चुनावमै जानुहुन्न भन्ने तरिकाले जसरी सरकारले हामीमाथि दमन होइन, जसरी चाहिँ सौतेनी आमाको व्यवहार गर्यो होइन, योमा चाहिँ हामी चाहिँ यथास्थितिमा चाहिँ हामी कसैलाई पनि साथ दिन सक्दैनौँ कि होइन।
यसरी तपाईँहरू अनसनमा बसिरहनु भएको छ, कोही अब आजदेखि आवरण अनसन लगभग के अरे रिले अनसन बसिरहनु भएको छ, बस्ने भन्ने तयारी गरिरहनु भएको छ। यहाँभन्दा अगाडि पनि अनसन नबसेका होइनन्। डाक्टर निकोलस भूषाल पनि 11 दिनसम्म अनसन बस्दासम्म उहाँको केही कुरा सुनाइ भएन, बुदागत रूपमा चाहिँ केही टिप्पणीहरू राखे तर सफल हुन सकेन। तपाईँहरू पनि त्यसरी तुइने पो हो कि?
हामी त्यस्तो गर्दैनौँ। हामी डे वानदेखि नै हामी जति पनि साथीहरू हामीलाई साथ दिन आउनुभयो, उहाँले हामीलाई साथ दिनुभयो होइन, उहाँ हराएर जानुभयो। तर हामी त भदौ 23 र 24 गतेदेखि निरन्तर छौँ नि त होइन। यो त भोलि नेपाली जनताले मूल्याङ्कन गर्ने हो, हामीलाई कोही विदेशी दलालहरूले मूल्याङ्कन गर्नु पर्दैन कि, बुझ्नु भएन। यहाँ हामी खाना नपाएर, यहाँ हामी हाम्रो अस्तित्व चाहिँ स्थापित गर्न नसकेर भएको भए त आज हिजो अस्ति त्यो नोमिनेसनको दिनसम्म पनि हामीलाई चाहिँ ल तपाईँ समानुपातिकमा आउनु पर्यो, तपाईँ यो गर्नु पर्यो, तपाईँ चुनावमा जानु पर्यो, तपाईँलाई हेलिकप्टरको व्यवस्था हुन्छ नभनेको होइन नि त होइन। यहाँ सोनारीजी हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, हामीलाई कसैको समानुपातिक चाहिँदैन कि। हामी नेपाली जनता माझ गएर हामी भोट माग्न, हामी चुनाव लड्न सक्षम र योग्य छौँ। हामी अरूसँग किन झुक्ने, कोसँग झुक्ने, हामी त्यो गर्न चाहिँदैन। तर हाम्रो चाहिँ माग के हो भने हामीले चाहिँ भदौ 23 र 24 गते जसरी आन्दोलन भएको थियो होइन, जसरी सरकारले निर्ममतापूर्वक यो देशका नागरिकलाई जसरी हत्या गर्ने कोसिस गर्यो, जसरी युवाको कञ्चट र छातीमा गोली हान्यो, यिनीहरूलाई कारबाही हुनुपर्छ। जेनजीको माग चाहिँ चुनाव होइन नि त होइन।
त्यो भएको कारणले गर्दा यो चुनावलाई हामी बहिष्कार गरेका छौँ होइन। हामी हाम्रा माग सम्बोधन नभएसम्म चुनावमा जाँदैनौँ, कसैलाई सहयोग गर्दैनौँ, यो सरकारलाई हामीले चाहिँ साथ दिन सक्दैनौँ होइन। हामीले चाहिँ जसरी चाहिँ हामीलाई दमन गरेको छ, जसरी हामीलाई गिरफ्तार गरेको छ, 6-7 चोटि जसरी हामीलाई जेल हालिएको छ होइन, हामीलाई त्यो सरकारले चाहिँ नेपाली नागरिक होइन भन्ने चाहिँ व्यवहार गरेको छ नि त यिनीहरूले होइन। त्यो भएको कारणले गर्दा यो आन्दोलन हामी निरन्तर रूपमा अगाडि बढ्छौँ होइन। हामीलाई को साथीहरू आउनुहुन्छ, बस्नुहुन्छ, जानुहुन्छ, त्यो हामीलाई मतलब छैन कि हामी के कुरामा क्लियर छौँ भने हाम्रो माग के हो, हाम्रा मुद्दाहरू के हुन् भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यो भएको कारणले गर्दा हामी भोलिका दिनमा पनि फेरि तुइने, फेरि भाग्ने यस्तो चाहिँ हुँदैन।
मिराज ढुङ्गाना चाहिँ यहाँबाट भागेर जानुभयो कि यहाँबाट केही समस्यावश निस्किनु भयो, के हो उहाँको चाहिँ?
होइन, उहाँको व्यक्तिगत धारणा चाहिँ मलाई थाहा भएन, तर उहाँ चाहिँ सुरुमा चाहिँ मिराजजी हामीसँगै चाहिँ सहकार्य गर्नुपर्छ, सडकमा बस्नुपर्छ भनेर उहाँले चाहिँ हामीसँग सहकार्य गर्नुभयो। अब बिचमा चाहिँ ठ्याक्कै म नहुँदाखेरि उहाँ गइसक्नु भएको थियो, मैले कुरा पनि गर्न पाएको छैन होइन। अब यो सडकमा चाहिँ एकजना मिराज ढुङ्गाना हुने नभने हुने भन्ने कुरा ठुलो कुरा होइन, हाम्रा मेन कुरा भनेको मुद्दा हो, हाम्रो एजेन्डाहरू हुन् होइन। भोलि मिराजजी आएर सहमति गर्नुहुन्छ भन्ने पनि समस्या छैन, यदि आउनु भएन भने पनि समस्या छैन। हामी मिराजजी भन्दा पनि हाम्रा मुद्दा र एजेन्डामा हामी चाहिँ अहिले चाहिँ एकदम फोकस गरेर लागिरहेछौँ होइन। उहाँ किन भाग्नुभयो या किन जानुभयो भन्ने कुराले चाहिँ हामीले चाहिँ त्यतातिर ध्यान दिएका छैनौँ।
यो रिले अनसनमा चाहिँ टोपी र माला लगाएर बस्न जरुरी थियो, के हो यसको चाहिँ विषय?
भोलिदेखि निरन्तर हुन्छ होइन, अब त जरुरी छ नि।
टोपी र माला चाहिँ यसको प्रतीक चाहिँ के हुन सक्छ? यसको
यसको भनेको हामी चाहिँ यो एउटा चाहिँ शान्तिपूर्ण तरिकाले होइन, नेपाली हाम्रो शान टोपी लगाएको छ होइन, एउटा फुलको माला लाएर चाहिँ हामी कुनै पनि व्यक्तिलाई, कुनै पनि चाहिँ अहिले चाहिँ कसै पनि उसलाई चाहिँ हामी धक्का नपुग्ने गरेर एउटा हामी चाहिँ म्यासेज बेसमा गइरहेछौँ कि हामीलाई भोलि कसैले दमन गर्ला, कसैले के गर्ला, हामीलाई यिनीहरूले चाहिँ यो चुनाव बिथोल्न खोजे भन्छन्, अनेक आरोप लगाउँछन् नि त होइन। हामी केही पनि गर्दैनौँ, हामी हाम्रा मागमा क्लियर छौँ। हामी टोपी र माला लगाएर शान्तिपूर्ण तरिकाले माइती घरमा बस्छौँ होइन। योभन्दा अरू हाम्रो विकल्प देखिएन होइन। हामीलाई त विकल्प देखेको भए हामी त सिंहदरबारको गेटमा, बालुवाटारको गेटमा त हजारचोटि गयौँ नि त होइन, तर हामीलाई प्रतिबन्ध लगाइयो, कालो सूचीमा राखियो जसरी होइन। त्यो भएको कारणले गर्दा हामी हाम्रो मागसहित हामी स्पष्ट क्लियर छौँ। हामीलाई कसैले चाहिँ यहाँ अवसरवादी भनिरहेछन्, कसैले के भन्यो हो, कोही साथीहरू अवसरवादी थिए होलान् होइन, उहाँहरू थिए, उहाँलाई सोध्ने हो, हामीलाई सोध्ने होइन कि। त्यो भएको कारणले गर्दा हामी शान्तिपूर्ण तरिकाले माइती घरमा हाम्रा माग कि चाहिँ पुरा नभएसम्म हामी निरन्तर माइती घरमा हुन्छौँ।
यी माग पुरा गर्ने तपाईँहरूले बनाएका मन्त्रीहरूले त फटाफट राजीनामा दिएर चुनावमा उभिसके, उनीहरूले चाहिँ के गर्ने हो त?
सरकारले राजीनामा, मन्त्रीको त ठुलो कुरा, हामी सरकारले चाहिँ राजीनामा दिनु पर्यो कि।
उनीहरूले चाहिँ के भन्न चाहनुहुन्छ मेन चाहिँ?
सुशीला कार्कीले राजीनामा दियो भने होइन, जेनजीको नेतृत्वमा सर्वपक्षीय सरकार गठन हुन्छ र हामी त्यसपछि त हामी चाहिँ गर्छौँ नि त, काम त गर्छौँ होला नि त होइन। जेनजीका हत्याराहरूले कारबाही गर्छौँ होला होइन, जेनजीले अरू संविधान संशोधन लगायतका चाहिँ काम गर्छ होला होइन, अरू काम भ्रष्टाचारीलाई कारबाही गर्छ होला नि त होइन। अब सबैले राजीनामा दिइसकेपछि सुशीला कार्कीले पनि बाटो क्लियर गर्दा, मार्ग प्रशस्त गरिदिँदाखेरि चाहिँ राम्रो हुन्थ्यो होइन। तर सुशीला कार्की अझै पनि जेनजीलाई हस्तक्षेप गरेर, जसरी अझै पनि जेनजीलाई दबाएर दलहरूसँग मिलेर, उहाँ त अब यो चुनावपछि त उहाँ राष्ट्रपति लाइनमा बन्ने लाइनमा हुनुहुन्छ, त्यो फेरि हामीलाई थाहा छ होइन। त्यो भएको कारणले गर्दा अब यो सरकार चाहिँ अवदस्त भइसक्यो। यो सरकारले कसैले सरकार नै मानेका छैनन् नि। भोलि काङ्ग्रेस एमाले माओवादीको चाहिँ सरकार आयो भने सुशीला कार्की यो देशमा बस्न सक्ने अवस्था हुन्छ? उहाँहरूले त गरेका एक एक चाहिँ निर्णयहरू खारेजी हुन्छन्, सुशीला कार्कीको त अस्तित्व समाप्त हुन्छ होइन, लखेटिन्छन् सुशीला कार्की, कसले साथ दिने, कसले बचाउने सुशीला कार्कीलाई? त्यो भएको कारणले गर्दा हाम्रो स्पष्ट क्लियर म्यान्डेट के हो भने सुशीला कार्कीले राजीनामा दिनुको विकल्प छैन। यथास्थितिमा चुनाव हुन सक्ने अहिले चाहिँ 700-800 त हतियार चाहिँ हराएका छन् होइन, त्यो सरकारले त्यसको मात्रै लेखाजोखा गरेको छ, तर खुल्लम खुल्ला सिमानाबाट चाहिँ कति हतियारहरू चाहिँ नेपाल भिर्तिरहेछन्, चुनाव कसरी मिलाउने होइन। 20,000 म्यादीको चाहिँ हातमा चाहिँ एउटा बाँसको डन्डा दिएर चुनावमा माहौल चाहिँ चुनाव सफल पार्ने अवस्था छ त यो देशमा? चुनावपछि चाहिँ देशको अवस्था के हुन्छ भन्ने कुरा त्यो सोच्नु पर्दैन। त्यो भएको कारणले गर्दा हाम्रो स्पष्ट म्यान्डेट के हो भने।